महापुरुषकोमा पनि, यी धार्मिक संस्थाहरूले पनि धनी व्यक्तिहरूलाई, पोस्टवाला व्यक्तिहरूलाई सम्मान गरेको देखिन्छ। उनीहरूको लागि विशेष कार्ड पठाइराखेका छ, उनीहरूको लागि अन्य कार्यक्रमहरू, एक्सपोज हुने कार्यक्रमहरू जसमा उनीहरू अनुहार देखिउन्। यी प्रकारको कार्य किन हुन्छ? यहाँ त समदृष्टि हुन पर्ने होइन र? स्वामीजी, इतिहासमा पनि गुरुकुलहरू भए, गुरु महापुरुषहरूले तत्त्वज्ञान प्रदान गरे, विभिन्न सभाहरूको आयोजना हुन्छ। संसारमा त धनवाला व्यक्ति, पोस्टवाला व्यक्तिलाई सम्मान दिन्छ, तर महापुरुषकोमा पनि, यी धार्मिक संस्थाहरूले पनि धनी व्यक्तिहरूलाई, पोस्टवाला व्यक्तिहरूलाई सम्मान गरेको देखिन्छ। उनीहरूको लागि विशेष कार्ड पठाइराखेका छ, उनीहरूको लागि अन्य कार्यक्रमहरू, एक्सपोज हुने कार्यक्रमहरू जसमा उनीहरू अनुहार देखिउन्। यी प्रकारको कार्य किन हुन्छ? यहाँ त समदृष्टि हुन पर्ने होइन र? यो प्रश्न गर हेर्नुहोस्, प्रश्न लाजवाब छ, महत्त्वपूर्ण छ, त यसलाई बुझ्न जरुरी छ। बिल्कुल ठिक हो उहाँको प्रश्न, उहाँले भन्नुभएको कुरा। हेर्नुहोस्, यसलाई यसरी बुझ्नुहोस्, हामीले जुन दिन भगवत प्राप्ति गर्छौँ त्यो दिन हामीलाई दुःख दिने पञ्चक्लेश भन्ने हुन्छ एक तत्त्व, यहाँहरूले नाम सुन्नुभयो होला। पञ्चक्लेश समाप्त हुन्छ त दुःख निवृत्ति हुन्छ, सुख प्राप्ति हुन्छ। ती पञ्चक्लेश के के हुन्? अविद्या, राग, द्वेष, अस्मिता, अभिनिवेश, यी पाँच तत्त्व हुन्छन् पञ्चक्लेशभित्र। अविद्या अज्ञान, राग अट्याचमेन्ट संसारमा, द्वेष संसारसँग विपरीत तरिकाले अट्याचमेन्ट दुश्मनी, अर्को अस्मिता, अर्को अभिनिवेश। अभिनिवेश मृत्युको भय, मृत्युको भय हुन्छ नि व्यक्तिहरूलाई, यो पनि एक दुःखको कारण हो। मनाङतिर मुस्ताङतिर फ्लाइटमा कसैले यात्रा गरोस्, हावा चलेर प्लेन तलमाथि पनि अरे राम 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 राम, मृत्युको डर, यो अभिनिवेश। तर यो प्रश्नसित सुहाउँदो मिल्दोजुल्दो हो अस्मिता। अस्मिता माने अहंकार, अहंकारको दुःख, यो सबैभन्दा खतरनाक दुःख। यसैका छोरा नाति हुन् काम, क्रोध, लोभ, मोह इत्यादि सब अस्मिताको, अहंकारको। हेर्नुहोस्, संसारमा व्यक्तिहरूको अनेक प्रकारको अहंकार हुन्छ। के के हुन्छ? संक्षिप्तमा बुझ्नुहोस्। धनको अहंकार, जोसँग धन छ अहंकारी हुन्छ। पोस्ट छ, पोस्टको अहंकार, म यो पोस्टको हुँ, सबले मलाई नमस्ते गर्छन्, पोस्टको अहंकार। रूपको अहंकार, म सबभन्दा राम्री छु, सबले मलाई हेर्छन्, म ह्यान्डसम छु, रूपको अहंकार। स्वजनको अहंकार, आफू त स्वयं केही छैन तर मेरो मामा मन्त्री छ, मेरो काका आइजिपी छ, स्वजनको बल, यो अहंकार। यी तमाम प्रकारका अहंकार हुन्छन्। जोसँग यी चिजहरू छैनन् त्यसमा अहंकार त हुन्छ कुनै न कुनै प्रकारको। यदि अहंकार नहुने हो भने त लुला लङ्गडा जति सबले आत्महत्या गरेर मर्थे। तिनीहरूमा पनि अहंकार रहन्छ जसले गर्दा जीवित छन्, हामी पनि केही हौँ। तर जोसँग धन छैन, पोस्ट छैन, रूप छैन, ती व्यक्तिहरूको स्वाभाविक रूपमा दीनता हुन्छ। हेर्नुहोस्, एउटा व्यक्तिसँग धन छैन, रोग लाग्यो, अब उपचार गराउन धन छैन त के गर्छ? हे भगवान, कसरी उपचार गरौँ? हेर्नुहोस्, भगवानलाई सम्झिन्छ। एउटा धनवाला व्यक्तिलाई रोग लागोस्, भगवानलाई सम्झिँदैन, पत्ता लगाउँछ सबभन्दा टप डाक्टर को छ, पोखरामा नभए काठमाडौँ, काठमाडौँ नभए दिल्ली, दिल्ली नभए अमेरिका। धनको बल, भगवानलाई सम्झिँदैन, धनको बलले उपचार गर्न खोज्छ। यदि कोही व्यक्तिको आफन्त चिनजान छ, छिमेकी एक गरिब व्यक्ति छ, दुःख दियो, केही अप्ठ्यारो पर्यो भने अरे यसलाई त मेरो काका जुन आइजी छ उसलाई भनेर तुरन्त लगेर दुई चार कोर्रा लगाएर दुई चार दिन चाहिँ खोरमा हालेपछि ठिक भइहाल्छ। यो स्वजनको बल, अहङ्कार। अब त्यो गरिब व्यक्ति के गर्छ बिचरा? अरे ठिक छ, अब बल भएको व्यक्तिले दुःख दियो, भगवान्ले त हेर्ला नि तसलाई, भगवान्ले विचार गर्ला। हेर्नुहोस्, भगवान्मा चल्छ। त अधिकांश व्यक्तिहरू जब भगवत विषयको चर्चा हुन्छ त जोसँग यी सब अहंकार छैनन् ती स्वतः आउँछन् भगवत क्षेत्रमा। तर अमृतस्य वै पुत्राः, भगवानका त सब पुत्र हुन्, चाहे धनी होस् गरिब होस्, हर प्रकारको व्यक्ति भगवान र महापुरुषको दृष्टिमा त सब समान समान, सब पुत्रलाई बराबर प्रेम गर्छन्। हेर्नुहोस्, तपाईँको घरमा चार पुत्र भयो भने तपाईँ सबलाई बराबर माया गर्नुहुन्छ। भलै कुनै पुत्र बुद्धिमान होस्, कुनै अलि लाटो होस्, कुनै सुस्त मनस्थितिवाला होस् या लङ्गडो होस्, या त जो सुस्त मनस्थितिवाला छ, बिरामी छ, त्यसलाई झन् बढी माया गर्नुहुन्छ। यसले बिचरा कसरी आफ्नो जीविका चलाउला, अरू त बुद्धिमान छन्, अरूले त गर्छन्, त झन् बढी दुखी हुन्छन् बाबुआमा। त्यस्तै भगवान र महापुरुष पनि यी जुन पोस्टवाला धनवाला व्यक्तिहरू छन् त्यसलाई देखेर दुखी हुन्छन्। अरे यो त अहङ्कारमै मस्त छ, कहिले नचल्ने भयो भगवत क्षेत्रमा, त यसको निमित्त के गर्ने? अरे बार बार बोलाउ आफ्नो सेवकहरू लगाएर, आएपछि अलिकति उच्च आसन देऊ, अलिकति सम्मान देऊ, कुराकानी गरिदेऊ। महात्माहरू यो गर्छन् ताकि त्यो व्यक्ति आओस् कुनै न कुनै प्रकारले। बिरामी छ बिचरा, अरू त ठिकठाक छन्, भुइँमा पनि बसेर भगवत विषय सुन्न सक्छन्, तर उसलाई त सम्मान दिएन भने आउँदैन। त्यसैले महापुरुषहरू, वास्तविक सन्त महात्माहरू पनि धन भएका व्यक्ति, पोस्ट भएका व्यक्तिहरूलाई थोरै सम्मान दिइदिन्छन् ताकि चलोस्, आखिर मेरै पुत्र हो, बिरामी छ, के गर्नु। यसकारण यसको रहस्य यो हो। फेरि अर्को कि भाइ आज त यसले पहिला पूर्व जन्ममा जे कार्य गरेको थियो आज दाल रोटी ठिकठाक चलिरहेछ यसको धनवालाको, अब अहिले त धनमा मस्त छ, अब यसले ठिक ठिक सही सही दान इत्यादि गरेन भने फेरि अर्को जन्ममा के खाला। त्यसैले अलिकति उसलाई चिप्लो घसेर भए पनि उसको अलिकति दान गराइदेऊ ताकि डिपोजिट होस् अर्को जुनीमा खानालाई, यहाँको त सब यहीँ छोडेर जान्छ यसले। यो चिन्ता हुन्छ महापुरुषलाई, त्यसैले यो प्रबन्ध मिलाइरहन्छ। हेर्नुहोस्, तपाईँहरू गरुड पुराण पढ्नुहुन्छ, के सुन्नुहुन्छ, पण्डितहरूले के बुझाउँछन्, आश्चर्य लाग्छ मलाई। अदत्त दानाच भवे दरिद्री दरिद्र भावाच करोति पापम पाप प्रभावान् नरकं प्रयाति पुनर्दरिद्रः पुनरेव पापी। गरुड पुराण, गरुड पुराण भन्छ जो व्यक्तिले दान गर्दैन त्यसको गति के हुन्छ? भवेत दरिद्री, अर्को पटक दरिद्र भएर जन्मिन्छ। दरिद्र मतलब फुटपाथे, पेट पाल्ने पनि छैन।
जब दरिद्र भएर जन्मिन्छ त के हुन्छ? पाप गर्छ, पेट पाल्नलाई चोरी फटाई डाकैती सब गर्छ। त्यसपछि के हुन्छ? पाप प्रभावान नरकम प्रयाति, फेरि नरक जान्छ। फेरि के हुन्छ? पुनर्दरिद्र पुनरेव पापी, बार बार दरिद्र हुन्छ, पाप गर्छ, अनेक कल्पौंसम्म त्यो अन्धकारमा डुब्छ। त्यसैले यसलाई अलिकति चाप्लुसी गरेर भए पनि यसो ठिकठाक ठाउँमा यसको अलिकति दान गराइदियो भने भविष्यमा खान पाउला। हेर्नुहोस् भागवतमा हेर्नुहोस्, यावत् भ्रियेत जठरं तावत् स्वत्वं हि देहिनाम् अधिकं यो विमन्येत सस्तेनो दण्डमर्हति। भागवत 7, 14, 8 नोट गर्नुहोस्, भागवत खोजेर पढ्नुहोस्। के भन्छ भागवतले? न तपाईहरुले बुझ्नुभयो न पण्डितले बुझाए। 7औं स्कन्धको 14औं अध्यायको 8औं श्लोक, यावत भ्रियेत जठरम, जतिले तिम्रो पेट भरिन्छ त्योदेखि बाहेक अधिकम यो भी मन्येत, त्योभन्दा बढीलाई तिमीले आफ्नो मान्यौ भने के हुन्छ? सस्तेनो दण्ड मर्हति, चोर हौ चोर। हेर्नुहोस् भागवतमा स्पष्ट सस्तेनको अर्थ चोर लेखेको छ। दण्ड मर्हति, दण्ड प्राप्त गर्छौ। भागवतले यहाँसम्म भन्यो। तपाईहरुले कहिले ध्यान दिनु भएन? त्यसैले महापुरुष वास्तविक सन्त महात्माहरू प्रयत्न गर्छन् यी सत्सङ्गमा आओस्, यो बिरामी, यो अहङ्कारी अलिकति भए पनि सत्कार्यमा लगाओस् ताकि भोलि गएर दाल रोटी खान पाओस्। अर्को जन्ममा कुकुर बनेर, भुस्या कुकुर बनेर एक एक रोटीको लागि डन्डा खाँदै हिँड्न नपरोस्, यो चिन्ता गर्छन्।